दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म चाहिँ गाउँघरबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पहरू चाहिँ छोड्नलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा आएको छु र उहाँ बाजेलाई तपाईँहरूले पनि धेरैजनाले चाहिँ चिन्नुभयो होला। अर्को एउटा चाहिँ भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ बाजेलाई पनि हेर्नु भएको थियो र बाजेलाई चाहिँ धेरैजनाले चाहिँ मन पराउनु भएको थियो। बाजे चाहिँ सर्प देखेर चाहिँ डराएर भागेको चाहिँ धेरैजनालाई मन पराएको थियो र अहिले चाहिँ म यही सर्प चाहिँ छोड्न आउँदाखेरि चाहिँ बाजेलाई चाहिँ जङ्गलमा भेटेँ। अहिले चाहिँ एकदमै धेरै गर्मी छ, लास्टै गर्मी छ, अहिले पसिनै पसिना भइरहेको छ। बाजे तपाईँ अलिक नजिक आउनु न, तपाईँसँग अलिकति कुराकानी गर्नु पऱ्यो कि। अनि बाजे तपाईँ दिनभरि भैँसी चराउनुहुन्छ होइन? यो छाता अब बुढा शीतलमा त छाता नओढे नि हुन्छ नि। ल यहाँनिर राख्नु त। अनि के छ बाजे हालखबर? तपाईँलाई मैले पहिला एकचोटि कालो मोटो सर्प देखाएको थिएँ, तपाईँलाई याद छ नि? तपाईँको गाई भैँसी उहीँनिर खाल्टोमा छ, कहीँ गएको छैन, तपाईँ डराउनु पर्दैन कि। बाजे चाहिँ उहाँ गाई भैँसी चराउनलाई चाहिँ आउनु भएको छ। हातमा लट्ठी छ, हेर्नु होला, हातमा एउटा लट्ठी छ र बाजेसँग चाहिँ फेरि एउटा दाउरा पनि छ। बाजेले अहिले चाहिँ दाउरा फाल्नु भयो है। ल हेर्नु, यो दाउरा छ र दाउराको ओजन भनेको 2 किलो जतिको छ, मोटामोटी 2 किलो ओजन छ यो दाउराको चाहिँ। अब यस्तो भारी दाउरा बोक्नु हुँदैन बुढा मान्छे। यो पानी सोस्या छ क्या यो दाउराले, पानी खाएको छ धेरै। यो चाहिँ घामतिर सुकाउनु पर्छ अनि लानुपर्छ। अनि यो लट्ठीले चाहिँ तपाईँले चाहिँ कतिको हान्नुहुन्छ त यो पाडा साडाहरूलाई?
हान्दैन नि धेरै, अलिअलि।
हान्नु हुँदैन, अलिअलि होइन? ल हान्नु भएन क्या, माया गर्नुपर्छ बिचराहरूलाई, हान्नु हुँदैन। अनि बाजे के छ अरू नयाँ नौलो खबर भन्नु त?
ठिकै छ, अरू के हुनु छ र।
घर तपाईँको कुन ठाउँमा अरे?
यहीँ 10 बिघा।
10 बिघा, पर्साको 10 बिघा हो होइन? पर्सा जिल्लामा पर्छ नि होइन?
पर्सा जिल्ला।
पर्सा जिल्लामा पर्छ उहाँ बाजेको घर। र बाजे चाहिँ सर्प देखेपछि चाहिँ एकदमै धेरै डराउनुहुन्छ है। बाजेलाई के देखे डर लाग्छ, बाघसँग कि सर्पसँग?
सर्पसँग।
ल सुन्नुभयो नि, सर्पसँग डर लाग्छ नि। अब म सर्प निकालेर बाजेलाई देखाउन गइरहेको छु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। र बाजेको अर्को एउटा भिडियो छ, तपाईँले खोजेर हेर्नु होला है। बाजे चाहिँ सर्प देखेर चाहिँ एकदम डराउनु भएको थियो त्यो भिडियोमा। र अहिले फेरि, अहिले त झन् कोब्रा सर्प, त्यो बेला धामी सर्प थियो, अहिले झन् कालो गोबन छ, सेतो रातो थरी थरीको 2-3 किसिमको कोब्राहरू छ। र यो कोब्रा चाहिँ कुनै घरभित्रबाट, कुनै चाहिँ ब्याङ्कभित्रबाट चाहिँ रेस्क्यु गरे हो। मैले ब्याङ्कभित्रको चाहिँ भिडियो बनाउन सकिनँ, मैले क्यामेरा लिएर गएको थिइनँ। अब म ढिलो नगरिकन चाहिँ यो सर्पहरू चाहिँ छोड्न गइरहेको छु। र दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, डिब्बाभित्र चाहिँ हाम्रो चाहिँ नाग महाराजजी हुनुहुन्छ, कोब्रा नाग महाराजजी है। उहाँलाई चाहिँ मैले ब्याङ्कभित्रबाट चाहिँ रेस्क्यु गरेर चाहिँ लिएर आएर चाहिँ जङ्गलमा चाहिँ छोड्नलाई आएको छु। अहिले चाहिँ फुवा फुवा गरेर चाहिँ बसिरहनु भएको छ। र उहाँलाई चाहिँ अब म ढिलो नगरिकन चाहिँ बाहिर निकाल्न गइरहेको छु। तपाईँले देखिरहनु भएको छ, जङ्गलमा छु अहिले म, एकदम घना जङ्गलमा छु, पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ जङ्गलमा छु अहिले म। हेर्नु होला कसरी कराइरहेको छ, हेर्नु होला नाग महाराजजी चाहिँ कसरी रिसाइरहनु भएको छ। एकदमै कालो सर्प रहेको छ यो चाहिँ है।
जता गयो उतै फर्कने हो।
यो चाहिँ नागै हो के, बुढा मान्छे नाग जस्तो होइन, नागै हो। ल नाग महाराजजी निक्लेर जानुहोस्।
टोक्न लाग्छ।
बाजे आउनु त यता
हजुर, म आउन डर लाग्छ।
आउनु न, त्यो लट्ठी तपाईँको लट्ठी चाहियो क्या मलाई, तपाईँको लट्ठी चाहियो क्या मलाई। बाजे आउँदै हुनुहुन्छ हाम्रो लट्ठी लिएर। बाजे
ए, मतिर हेरेको।
तपाईँतिर हेऱ्यो, तपाईँलाई चिना रहेछ कि क्या हो यसले? तपाईँतिरै हेरिरहेको छ। लिएर आउनु त, लट्ठी लिएर आउनु त।
मलाई त्यहाँ आउनु डर लाग्छ।
दिन्न त्यो दिन्न मलाई। ल हेर बुढा मान्छे डराएर लट्ठी फालेर हिँडे। अब यो सर्पलाई चाहिँ र यो सर्प हेर्नु होला, एकदमै एकदमै कालो छ।
मतिर आयो त।
आयो आयो तपाईँतिर आयो, भाग्नु बाजे भाग्नु। सर्प चाहिँ
यहीँ बस्नुपर्छ, यहीँ हुँदै घुम्ने होला सब।
अयो बाजेको कुरा सुनेर मलाई हाँस उठ्यो। तपाईँ यतै बस्नुपर्छ, सर्प अब यतै घुम्ने भएन बाजे। यो त यो सर्प नि बाजे दुलो खोजेर दुलोमा पस्छ, राति मात्रै निस्किन्छ, दिउँसो निक्लिँदैन, डराउनु पर्दैन है। पसिसक्यो कता दुलोतिर पसिसक्यो। यो त दुलो खोज्छ, दुलोभित्र पसिहाल्छ,
हालिदिने हो डब्बा फेरि फेरि चाहिँदैन।
अन्त पाइहालिन्छ। र अर्को नाग निक्लेर गइसक्यो उता, त्यो पनि नागै हो बाजे।
यो पनि नाग हो,
नाग महाराजी गइसक्नु भयो हाम्रो। पर नाग महाराजी जानुभयो र अर्को नाग हुनुहुन्छ फेरि यहाँ है। यहाँ फेरि अर्को नाग हुनुहुन्छ। अब यो नागलाई पनि नागको चाहिँ यहाँ पनि अर्को नाग हुनुहुन्छ। ल नाग महाराजी निस्किनु, तपाईँ पनि
भित्रै सुत्नु परेको छ। नजान्न भनेर यतै फर्को
निस्किन्छ। यो नाग महाराजी पनि निस्किन्छ, निक्लिने बाटो खोज्दैछ। अब यो बाहिर निस्किन गइरहेको छ, छिट्टै बाहिर निस्किन्छ अब यो। र सर्प पनि गइसकेको छ। र अन्तिममा बाजेलाई देखाउन गइरहेको छु। बाजे, नागहरू देख्नुभयो, कस्तो भयो तपाईँलाई?
देखेँ।
कस्तो लाग्यो, डर लाग्यो कि लागेन?
अब आफूतिर आउँछ भन्ने डरै लाग्यो।
ए अब यिनीहरू दिउँसो निक्लिँदैन, राति मात्रै निस्किन्छ। अब दुलो खोजेर दुलोमा बस्छ र राति मात्रै निक्लिन्छ है जङ्गलमा छोडेर सर्पहरू चाहिँ। बुझ्नुभयो नि बाजे? अनि अरू केही भन्नु छ तपाईँलाई?
केही छैन भन्नु।
भनेपछि तपाईँलाई बाघभन्दा पनि धेरै सर्पसँग डर लाग्छ होइन? र बाजेको हातमा हेर्नु होला, बाजेले चाहिँ दाउरा राख्नुभएको छ। दाउरा चाहिँ बेलुका चाहिँ भात पकाउनलाई काम लाग्छ बाजेलाई भनेर चाहिँ दाउरा बोक्नु भएको छ। र बाजेको अर्को लट्ठी छ यहाँनिर, टेकेर हिँड्ने लट्ठी चाहिँ यहाँनिर छ बुढा। तर यो लट्ठीले चाहिँ फेरि गाई भैँसीलाई चाहिँ हान्नु भएन है त। ल बाजे, ल म पनि लाग्छु है अब। त्यो चाहिँ म लाने हो बाजे।
ए लाने हो त।
हो, यो बोतल चाहिँ लानुपर्छ कि, एउटा आफूसँग भयो भने सजिलो हुन्छ नि।